ओके, राज्य विरुद्धको कसूर। राज्य विरुद्धको कसूर, अफेन्स एगेन्स्ट the state. राज्यको अस्तित्व, सार्वभौमिकता, स्वाधीनता र स्थायित्वको रक्षा गर्न राज्य विरुद्धका कसुरहरू गम्भीर अपराधको रूपमा मानिन्छन्। यस्ता कसुरहरूले राज्यको सुरक्षा, अखण्डता, संवैधानिक व्यवस्था र जनताको विश्वासमा आघात पुर्याउँछन्। यसकारण अपराध संहिता 2074, क्रिमिनल कोड 2017ले यस्ता अपराधलाई कठोर सजायको व्यवस्था गरेको छ। राज्य विरुद्धको कसुर भन्नाले राज्यको संविधान, सरकार, सार्वभौमिकता, अखण्डता, सुरक्षा र राष्ट्रिय हित विरुद्ध गरेको कुनै पनि अवैध कार्यलाई बुझिन्छ। यी अपराधहरू समाजका सामान्य अपराधभन्दा फरक हुन्छन्, किनभने तिनीहरूले राष्ट्रिय स्वाधीनता र शान्तिमा प्रत्यक्ष प्रभाव पार्छन्। नेपालको फौजदारी संहिता, अपराध संहिता भनिन्छ नि, अपराध संहिता 2074 अन्तर्गत यस्ता अपराधको विस्मृत ओके। राज्यको अस्तित्व, सार्वभौमिकता, स्वाधीनता र स्थायित्वको रक्षा गर्न राज्य विरुद्धका कसुरहरू गम्भीर अपराधको रूपमा मानिन्छन्। यस्ता कसुरले राज्यको सुरक्षा, अखण्डता, संवैधानिक व्यवस्था र जनताको विश्वासमा आघात पुर्याउँछन्। यसकारण अपराध संहिता 2074ले यस्ता अपराधलाई कठोर सजायको व्यवस्था गरेको छ। राज्य विरुद्धको कसुर भन्नाले राज्यको संविधान, सरकार, सार्वभौमिकता, अखण्डता, सुरक्षा र राष्ट्रिय हित विरुद्ध गरिएको कुनै पनि अवैध कार्यलाई बुझिन्छ। यी अपराधहरू समाजका सामान्य अपराधभन्दा फरक हुन्छन्, किनभने तिनीहरूले राष्ट्रिय स्वाधीनता र शान्तिमा प्रत्यक्ष प्रभाव पार्छन्। नेपालको अपराध संहिता 2074 अन्तर्गत यस्ता अपराधको विस्तृत व्यवस्था गरिएको छ। राज्यद्रोह, राज्यको सार्वजनिक सार्वभौमिकता र अखण्डता नष्ट गर्ने प्रयास, विद्रोह, बल प्रयोग गरी राज्य सत्ताको विरुद्ध विद्रोह गर्नु वा विद्रोह सहायता गर्नु, सरकार विरुद्ध षड्यन्त्र, कन्सपिरेसी एगेन्स्ट the government, राज्य सत्ता उल्टाउने वा सरकार अस्थिर पार्ने उद्देश्यले षड्यन्त्र गर्नु, विदेशी राज्यसँग असहयोग वा असंलग्नता, कोलाबोरेसन विथ the foreign. Okay, सरकार विरुद्ध षड्यन्त्र, राज्य सत्ता उल्टाउने वा सरकार अस्थिर पार्ने उद्देश्यले षड्यन्त्र गर्नु, विदेशी राज्यसँग असहयोग वा असंलग्नता, संलग्नता, नेपालको हित विपरीत विदेशी शक्तिलाई सहायता गर्नु वा गोप्य सूचना दिनु, राज्यको गोप्य जानकारी खुलासा, राष्ट्रिय सुरक्षा सम्बन्धी गोप्य दस्तावेज वा सुरक्षा सार्वजनिक गर्नु, राष्ट्रघात, जनतालाई राज्य विरुद्ध उत्तेजित गर्ने, हिंसा वा अराजकता फैलाउने। नेपाल विरुद्ध युद्ध गर्न वा नेपालसँग युद्ध संलग्न राज्यको सेनालाई सहायता गर्न नहुने, मित्र राष्ट्र विरुद्ध युद्ध विद्रोह गर्न नहुने, सैनिक प्रहरी भड्काउन नहुने। सजाय र दायित्व। यस्ता अपराधहरू गम्भीर फौजदारी अपराधको रूपमा लिइन्छ। सजायको सीमा अपराधको प्रकृति अनुसार आजीवन कारावासदेखि मृत्युदण्डसम्म हुन सक्ने कानुन विभिन्न देशहरूमा विभिन्न देखिन्छ, तर नेपालमा यस्तो मृत्युदण्डको अवस्था चाहिँ छैन। अपराधमा संलग्न वा सहयोग गर्ने व्यक्ति दुवै समान रूपमा लिएबल हुन्छन्। उद्देश्य र महत्त्व, अब्जेक्टिभ इम्पोर्टेन्स। राज्य विरुद्धका कसुरमा कठोर कानुनी कारबाहीको उद्देश्य राष्ट्रिय सुरक्षा र अखण्डता रक्षा गर्नु, राज्य सत्ताको स्थायित्व र जनविश्वास कायम राख्नु, संविधान र लोकतान्त्रिक व्यवस्थाको संरक्षण गर्नु, विदेशी हस्तक्षेप र आन्तरिक विद्रोह रोक्नु। राज्य विरुद्धको कसूर राष्ट्रको अस्तित्व र सुरक्षासँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। यसैले यस्ता अपराधहरूलाई सजायको दृष्टिले अत्यन्त गम्भीर मानिन्छ। फौजदारी कानुनले यस्ता कार्यलाई रोकथाम, नियन्त्रण र निवारण गर्नका लागि कठोर कानुनी संयन्त्र व्यवस्था गरेको छ। Offense against the state are considered the most serious crimes as they threaten the sovereignty, integrity, and security of nation. Such acts aim to weaken the government or destabilize the constitutional order. Therefore, the Criminal Code of Nepal 2017 provides strong legal measures to punish these offenses. An offense against the state refers to any illegal act committed with the intention of harming the sovereignty, integrity, or constitutional order of the country. These are not ordinary crimes. They are political and security-related offenses that endanger national stability. Major forms of offense against the state as per Nepali Criminal Code: treason, attempting to destroy or weaken the sovereignty or unity of Nepal; rebellion, using the force to overthrow or oppose the government; conspiracy against the government, planning or assisting in overthrowing state authority; collaboration with foreign power, supporting or providing confidential information to foreign powers against Nepal interests; disclosure of state secret, revealing classified national security information; sedition, provoking citizens against the state or promoting the violence and unrest. Punishment and liability. Such offenses are treated as heinous crimes. Punishment may range from long-term imprisonment to life imprisonment, depending on the severity. Both the principal offender and accomplice are equally liable. The purpose of penalizing such offenses includes protecting national sovereignty and unity, preserving the authority and stability of government, safeguarding the democracy or constitutional order, preventing foreign interference and internal rebellion. Offense against the state are grave violation of national loyalty and security. They undermine the peace, stability, and existence of the nation itself. Nepal's criminal law thus treats these acts with the utmost seriousness to ensure the defense of the nation and the rule of law. Okay, it's all about offense against the state. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That's now. Bye bye.